हेलो, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो मेटामिस 920को लाइभ स्ट्रिम भिडियोमा चाहिँ। आज चाहिँ यो टेक्निकल फल्ट भएर मैले लाइभ स्ट्रिम गर्नुभन्दा पनि रेकर्डिङ गर्नुपर्ने भयो। सो केही पनि ढिला नगरी जाउँ आजको टपिकमा। आज चाहिँ मैले स्क्रिन सेयर गर्न चाहिँ पाउने छैन, जस मैले तपाईँलाई इन्फर्मेसन सेयर गर्छु। र आजको हाम्रो टपिक रहेको छ टोकनाइजेसन भन्ने कुरामा चाहिँ र होल एउटा क्रिप्टो सेक्टर चाहिँ कता गइराखेको छ र यो सँगसँगै चाहिँ म्याक्रो पिक्चरमा चाहिँ हामीले के के कुराहरू देखिराख्नेछौँ या देख्नेछौँ भन्ने कुरामा चाहिँ यसो अलिकति डिस्कस गर्नेछौँ। र फर्स्ट थिङ फर्स्ट है, बिटकोइनको प्राइस अहिले 90K मासम्म पुगेको छ, अलिकति स्ट्रेन्थ गेन गरेको देखिन्छ होइन। अब अघिसम्म प्राइस 87K कति थियो, 81 अहिले प्राइसले चाहिँ म्यासिभ जम्प गरेको छ। अब अलिकति 89-90K को रेन्जमा छ भनौँ, अलिकति स्ट्रेन्थ गेन गरिराखेको छ। मार्केट क्याप पनि 3 ट्रिलियन प्लसमा गएको छ होइन। फियर एन्ड ग्रिड इन्डेक्स अलिकति 25मा राइज गरेको देखिन्छ। सो अलिकति इम्प्रुभमेन्ट हुँदै गइराखेको छ। भले यो फ्राइडे जापानिज रेट हाइकको कुरा, यो लिक्विडिटी सिफ्ट हुने कुरादेखि लिएर भनौँ न capital back to Japan flow हुने कुरादेखि लिएर अब फडहरू धेरै धेरै खालको छ। फड भन्दा पनि एउटा इकोनोमिक साइकलमा चाहिँ गइराखेको छ मार्केट र अब त्यसमा चाहिँ रियाक्सनहरू आइराखेको छ र यसले चाहिँ not just crypto, overall stock market everything is down है, त्यो सेन्समा लिनुपर्छ। र बिटकोइनको इटिएफमा चाहिँ आउटफ्लो भएको छ 277 मिलियनको नेट आउटफ्लो, ब्ल्याक रकबाट चाहिँ आउटफ्लो पनि भएको देखिन्छ। र राम्रो कुरा के छ भने एक्सआरपीको इटिएफमा चाहिँ युएस इटिएफमा चाहिँ 1 बिलियन प्लस क्रस गरेको छ। सोलानामा पनि अलिकति पोजिटिभ इन्फ्लो आएको छ, इथेरियममा चाहिँ आउटफ्लो छ। र हिजो चाहिँ इम्प्लोइमेन्ट रिपोर्ट आएको थियो युएसमा चाहिँ, जुन चाहिँ 64,000 आएको थियो, एक्सपेक्टेड 45,000को थियो। सो त्योभन्दा अलिकति बढेको छ। यो ओभरअलमा चाहिँ राम्रो कुरा छ। तर त्यही पनि जेरोम पलले भनिरहेका छन् कि यो डाटाहरू चाहिँ अलिकति ओभर स्टेटेड पनि छ भन्ने कुरो कति कुराहरू गरेका छन्, we don't know that. तर अब मेजर हिजोकोमा चाहिँ हेर्नुपर्ने डाटा मेन भने अनइम्प्लोइमेन्ट रिपोर्ट चाहिँ 4.6% आएको छ, 4.5%को ठाउँमा चाहिँ। सो अब फेडले दुईवटा चिज एकदमै उसले क्लियरली हेर्छ रेट कट गर्नुको लागि चाहिँ, एउटा अनइम्प्लोइमेन्ट रेट, एउटा चाहिँ इन्फ्लेसन रेट हेर्ने हो। सो यो दुईवटामा चाहिँ यदि हामीहरूले अनइम्प्लोइमेन्ट रेट बढेको देख्छौँ या अहिले अनइम्प्लोइमेन्ट रेट जुन रिसेन्ट टाइममा एकदमै बढेर गइरहेको छ, भले इन्फ्लेसन 2.8 2.9%मा छ, फेडले 2%को रेन्जमा चाहन्छ, तर त्यही पनि इन्फ्लेसन हाई हुँदाहुँदै पनि रेट कट गर्नु परेको कारण के हो भने अनइम्प्लोइमेन्ट, जबलेस होइन, मान्छेहरूले बेरोजगार भएको कोही पनि गभर्मेन्टले चाहँदैन र अभियसली मार्केटलाई स्ट्रेन्थन गर्नुको लागि, इकोनोमी अलिकति फ्लो हुनको लागि चाहिँ they need this kind of things है। अब मेन कुरा जब्सहरू चाहिन्छ मान्छेहरूले, किनभने पैसा कमाउनु सकेन, आफ्नो लाइफस्टाइल चलाउनु सकेन भनेपछि इकोनोमी नै चल्दैन र त्यसले चाहिँ इन्फ्लेसन होइन कि त्यो ओभरअल धेरै सेक्टरमा चाहिँ इम्प्याक्ट गर्ने गर्छ। सो त्यही नै हो मेन कुरा चाहिँ। र यसलाई चाहिँ यसले के हुन्छ, यो अनइम्प्लोइमेन्ट रेट बढ्यो भन्ने कुरा छ र यो चाहिँ अनइम्प्लोइमेन्ट रेट सायद यो सेप्टेम्बर 2021देखि हाइएस्ट लेभलमा आएको रहेछ लास्ट 4 इयर्समा चाहिँ। र यसले चाहिँ अब लेबर मार्केट विक छ र मेन कुरा भनेको चाहिँ जनवरीमा जुन रेट कट हुने कुरा छ त्यसलाई चाहिँ अलिकति पुस गरेको छ। भले अस्ति जेरोम पलले या फेडहरूको त्यो के अरे भोटिङमा चाहिँ डट प्लट हामीले हेर्दा चाहिँ 2026मा चाहिँ एउटा मात्र रेट कटको चान्सेस देखिएको थियो, तर जब मार्केट अनइम्प्लोइमेन्ट यसरी विक हुँदै गयो भनेपछि चान्सेस are हामीले धेरै नै रेट कटहरू देख्नेछौँ। अब त्यही हो, अहिले बसेर भन्न सकिन्न, तर अब रेट कट धेरै नै हुन्छ होला सायद, किनभने जेरोम पल पनि जाँदैछ, नयाँ प्रो क्रिप्टो या प्रो ट्रम्प मान्छे पनि फेड चेयर भएर आउनेछन्। सो मल्टिपल फ्याक्टर्सहरू प्ले इन गरिराखेको छ र यो सँगसँगै चाहिँ म्यासिभ लिक्विडिटी पनि इन्जेक्ट हुने भएको छ होइन। 2026बाट फेड आफैले पनि 40 बिलियन प्लस कति चाहिँ पर्चेस गर्ने भनेर सुरु गरेको छ, ट्रेजरी बाइब्याकहरू गर्ने भनेको छ। So huge amount of inflow हो। त्यो सँगसँगै ट्रम्पले पनि आफ्नो यो के ट्यारिफ चेक्सहरू के के उ गर्ने भनेका छन्, $2,000 पर हाउस होल्ड के के भनेका छन्। So massive amount of money printing पनि भइरहेको छ र त्यो सँगसँगै चाहिँ लिक्विडिटीको इन्जेक्सन पनि इकोनोमीमा म्यासिभ रूपमा भइरहेको छ। सो अब जति जति टाइममा चाहिँ मनी सप्लाई या लिक्विडिटी मार्केटमा इन्जेक्ट हुँदै जान्छ, त्यसले चाहिँ प्राइसेसहरू एप्रिसिएट हुँदै जाने हो। किन भनेपछि अभियसली डलर करेन्सी जे छ फियाट करेन्सीको भ्यालु डिभेस्टमेन्ट हुन्छ, उनीहरू अवमूल्यन हुन्छन्। सो एकदम सिम्पल थ्योरी हो। र आजको टपिक रहेको छ कि यो वाल स्ट्रिटमा चाहिँ अब युएस ट्रेजरीहरू टोकनाइज भएर रोल आउट हुने भएको छ होइन। यसमा अलमोस्ट यो होल सेक्टर, यिनीहरूले सेटलमेन्ट गर्ने सेक्टर यो के छ भनेपछि अलमोस्ट 4 क्वाड्रिलियनको छ। सो इमेजिन गरौँ 4 क्वाड्रिलियन भनेको चाहिँ 4,000 ट्रिलियन हो है। सो यो अमाउन्ट अफ मनी हामी we can even imagine होइन, यो कुन स्केलको ट्रान्जेक्सन हुन्छ भनेर। सो यो इमेजिन गऱ्यौँ भने हामीले सायद दिमागले पनि भ्याउनु सक्दैन कि यो पैसाको थुप्रो कति हुनेछ भनेर। सो यो चाहिँ इन्ट्रेस्टिङ कुरा रहेको छ। यो चाहिँ सिम्पल रूपमा यसलाई डिस्क्राइब गर्नुपर्दा चाहिँ अब जुन के अरे जुन यो ट्रेडिसनल एसेटहरू छ, युएस ट्रेजरीहरू जो चाहिँ यो डिटिसिसीको सब्सिडरी या डिपोजिटरी ट्रस्ट कम्पनीले होल्ड गर्ने गरेको छ, यसले चाहिँ अब ट्रेडिसनल एसेटहरूलाई चाहिँ टोकनाइजेसन गर्ने भएको छ। सो ट्रेडिसनल एसेटहरू डिजिटल टोकनमा चाहिँ कन्भर्ट गर्ने प्रोसेसलाई टोकनाइजेसन भनिन्छ। र यो चाहिँ जुन ट्रेडिसनल एसेट छ त्यसको चाहिँ भनौँ न एक्ज्याक्ट कपी या एउटा डिजिटल टोकन चाहिँ जसको चाहिँ तपाईँहरूले यदि त्यो डिजिटल टोकन तपाईँहरूसँग छ भने तपाईँहरू त्यसको ओनर हुनुहुन्छ, जो चाहिँ के अरे रियल वर्ल्डमा चाहिँ जुन यो टोकनको रूपमा चाहिँ बसेको हुन्छ र अनचेनमा चाहिँ यो तपाईँसँग एउटा टोकनको रूपमा हुन्छ। सो त्यसको यदि तपाईँसँग टोकन छ, तपाईँको वालेटमा छ भने अनचेन तपाईँहरू यसको ओनर हुनुहुन्छ र यसको लागि तपाईँले फिजिकल्ली कुनै केही चिज होल्ड गर्नुपर्ने हुँदैन। सो र यसले चाहिँ के गर्छ भन्ने बेलामा चाहिँ यो के अरे ट्रान्जेक्सनहरू फास्ट हुँदो रहेछ होइन, र इफिसियन्ट ट्रान्सफर पनि हुँदो रहेछ। किन भनेपछि अभियसली अनचेन हुने भएपछि क्विक हुने नै भइहाल्यो, किनभने सेटलमेन्ट गर्नुको लागि टाइम लाग्ने भएन, क्लियरिङ हाउस या ब्रोकरलाई वेट गर्नु परेन होइन, ट्रेडिङ डेहरू हेर्नु परेन, 24/7 मार्केट अपरेट गर्ने भयो र त्यही कारणले हो। र अहिले चाहिँ सुरुमै किन युएस ट्रेजरीहरू गर्ने भन्ने हो त युएस ट्रेजरी चाहिँ एउटा वान अफ the safest र मोस्ट लिक्विड एसेट भनिँदो रहेछ ग्लोबल्ली, किनभने अभियसली गभर्मेन्टले इस्यु गर्ने यस्तो ट्रेजरी यस्तो बोन्डहरू चाहिँ सेक्योर नै हुन्छ, किन गभर्मेन्टले ग्यारेन्टी गरेको हुन्छ कि we gonna pay you back भनेर। सो यस्तो कुराहरूले गर्दा अब यो सायद इनिसियलमा चाहिँ यो फेजबाट सुरु भएको राम्रो पनि हो र यसलाई चाहिँ क्यान्टन नेटवर्कले चाहिँ ड्राइभ गरिराखेको रहेछ, डेभलप गरिराखेको रहेछ, जुन चाहिँ एउटा permission private institutional grade blockchain रहेछ। सो अब बिस्तारै अरू अरू ब्लक चेनहरूमा पनि यो हामीले बिस्तारै देख्न जानेछौँ र टोकनाइजेसन यो म्यासिभ अमाउन्ट अफ भनौँ न मनी यसमा इन्भल्भ छ, massive amount of dollar involve छ। मैले अघि नै भनेको क्वाड्रिलियन डलर, 4 क्वाड्रिलियन डलरको उनीहरूले त ट्रान्जेक्सनहरू हेर्ने गरेको छ। सो इन्ट्रेस्टिङ टाइम छ। फ्युचर चाहिँ कता जाँदैछ भन्दा चाहिँ हामीहरू अहिले सामान्य रूपमा फिएट करेन्सी कुरा गरिरहेको छौँ होइन, एउटा मार्केट 9 to 5को मार्केट, 10 to 4को मार्केटको कुरा गरिरहेको छौँ। तर अहिले सबै चिजहरू अनचेन जाँदैछ। अब भनौँ न यो स्टक या ट्रेजरी योहरू नै अनचेन गयो भनेपछि अब वर्ल्ड वाइड जति पनि कस्टमरहरू छ जो एउटा जुन प्यारामिटरमा बस्ने हुन्छ उनीहरूले चाहिँ अब यसलाई डिरेक्टली एक्सेस गर्न पाउने हुन्छ। रेगुलेसनको क्ल्यारिटीहरू आएको छ यसमा। एसइसीले पनि यिनीहरूलाई भनेको छ कि नो के अरे नो अब्जेक्सन लेटर कि हामी तिमीहरूले यदि यो के अरे रुल्स रेगुलेसनभित्र बसेर काम गऱ्यो भने चाहिँ केही पनि डिस्टर्ब गर्दैन, you can go ahead भन्ने कुरा पनि उसले क्ल्यारिटी पाएको छ पल एटकिनको। सो यो रेगुलेसन क्ल्यारिटी हो, यो चाहिँ एउटा एकदमै बिग स्टेप हो यदि हामीले हेर्छौँ भने unchain market, traditional market unchain मार्केटमा जाने कुरालाई लिएर। सो तपाईँहरूले पनि यसो अलिकति यसलाई एक्सप्लोर गरेर हेर्न सक्नुहुन्छ है। र योभन्दा बाहेक चाहिँ अब आज फेड गभर्नरहरूले बोलिराखेका रहेछन् होइन। अब यो दिनमा नर्मली प्राइसमा अलिकति भोलाटाइल हुने नै गर्छ। र भ्यानगार्डको जसले 10 ट्रिलियन डलर को एसेट छ भ्यानगार्डसँग, उसको भ्यालुएसन छ, मार्केट क्याप छ, उसले चाहिँ अहिले 3.2 billion worth of micro स्ट्राटेजीको share hold गर्ने रहेछ। सो भ्यानगार्डले indirectly they are buying Bitcoin होइन। उनीहरूले अहिले मार्केटमा जे जस्तो फन्डहरू जेनेरेट गरे पनि, कुरा गरे पनि जेपी मोर्गनहरूले बिहाइन्ड the scene तिनीहरूले massive amount of wealth cover गर्ने गर्छन्। र अलमोस्ट अब यही हो, अब 3.2 बिलियन भनेको it's not a joke है, त्यो पनि माइक्रो स्ट्राटेजीको मात्रै। र युएस सेनेटरमा चाहिँ यो बाइपार्टिसन बिल सेफ एक्ट भन्ने पास हुँदै हुन गइराखेको, इन्ट्रोड्युस हुन गइरहेको रहेछ। सो यसले चाहिँ मान्छेहरूलाई क्रिप्टो स्क्यामहरू बाट बचाउनेछ र यो एउटा राम्रो कुरा पनि हो, किनभने market need this kind of thing होइन in long term। किनभने जबसम्म इन्भेस्टरहरू स्क्यामहरूबाट जबसम्म यसको ग्यारेन्टी हुँदैन, गभर्मेन्टले एउटा रुल एक्ट रेगुलेसन ल्याएर यसलाई कन्ट्रोल गर्ने केही न केही एउटा फ्रेमवर्क दिँदैन, तबसम्म चाहिँ ब्याड प्लेयर्सहरूलाई चाहिँ स्पेस भइराख्ने छ खेल्नलाई। सो यसरी आउनु भनेको राम्रो कुरा हो, यो इन्डस्ट्रीको लागि एकदमै सपोर्टिभ कुरा हो यो चाहिँ। र बिटकोइन माइनिङ कम्पनी हट एटले चाहिँ उसले गुगलसँग पार्टनरसिप गरेको रहेछ for financial backing on a 15 years lease भनेर। सो गुगल, बिटकोइन, एभ्रिथिङ होइन, यो Bitcoin mining company they are getting, everyone is getting into crypto। अब लेफ्ट एन्ड राइट कोही माइक्रो स्ट्राटेजीबाट एक्सपोजर पाइरहेको छ, कोही माइनिङबाट एक्सपोजर पाइरहेको छ होइन, कसैले टोकनाइजेसनबाट अनचेनबाट एक्सपोजर पाइरहेको छ। So different ways of getting into crypto, different ways of getting into Bitcoin होइन। सो इन्स्टिट्युसनहरू, प्राइभेट कम्पनीजहरू, पब्लिक कम्पनीजहरू, गभर्मेन्टहरू होइन, जो सक्छ डिरेक्टली, जो सक्दैन इन्डिरेक्टलीहरू एक्सेस गरिरहेको छ क्रिप्टो मार्केटलाई। सो बिग पिक्चर राम्रो छ। र यो सँगसँगै चाहिँ जापान, सरी भुटानले उसले 1 बिलियन जुन बिटकोइन उनीहरूसँग छ त्यसको त्यो मध्येबाट चाहिँ सर उनीहरूले 1 बिलियन चाहिँ यो गेलेफु माइन्डफुलनेस सिटी भन्ने बिल्ड गरेर राखेको रहेछन् जापानको किङले। उनले चाहिँ त्यसमा चाहिँ यो 1 बिलियन इन बिटकोइन के अरे कमिटमेन्ट गर्ने भनेका छन्। सो भुटान जस्तो एउटा सानो कन्ट्री, त्यति धेरै ठुलो न्युज नभए पनि भुटान जस्तो कन्ट्रीले बिटकोइनबाट माइनिङ गरेर कमाएको बिटकोइनको जेनेरेट गरेको रेभेन्यू छ उसले चाहिँ एउटा सिटी बिल्ड गर्ने युज गरिराखेको छ। उसको नेसनल आइडेन्टिटी इथेरियममा लन्च छ, उसले कति कुराहरू ब्लक चेनमा गरिराखेको छ, एक्टिभली माइनिङ पनि गरिरहेको छ बिटकोइन। सो भुटान धेरै अगाडि गइरहेको छ। एउटा सोभरेन कन्ट्रीले अफिसियल्ली माइनिङ गर्नेदेखि लिएर अहिले अफिसियल्ली आफ्नो भनौँ न प्रोजेक्ट्सहरू बिल्ड गर्ने, त्यसमा चाहिँ बिटकोइनलाई युज गर्ने, बिटकोइनको रेभेन्यूबाट उसले चाहिँ सिटी बिल्ड गर्ने कुराहरू गर्नु भनेको एउटा डिफ्रेन्ट लेभल अफ हो यो चाहिँ। सो त्यही नै हो आजको यति समरी। अब सरी मैले अलिकति न्युजहरू राम्रोसँग सेयर गर्न पाएन, लाइभ स्ट्रिम आउनु पाएन, सो रेकर्डिङ नै मैले पब्लिस गर्छु। So thank you very much for your support, हामीलाई सपोर्ट गर्दै जानु होला एन्ड म भोलि फेरि लाइभ स्ट्रिममा आउनेछु। Thank.